पाँचजना भारतीय नागरिकले चितवनबाट अपहरण गरेका बालकको काठमाडौँको गंगबु स्थित एक होटलबाट सकुशल उद्धार भएको छ। असार 1 गते साँझ 6 बजे चितवनको नारायणघाटबाट 5-6 जनाको समूहले 15 वर्षीय बालक अपहरण गरेको थियो। भरतपुर महानगरपालिका 2 बस्ने बालकलाई भारतीय नम्बरको गाडीमा राखेर काठमाडौँ ल्याइएको थियो। गंगबुको एक होटलमा राखेर पीडित परिवारसँग फिरौती रकम माग्दै गरेको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले जानकारी दिएको छ। असार 2 गते अपराध अनुसन्धान कार्यालयको टोलीले बालकको उद्धार गर्दै अपहरणमा संलग्न रहेको आरोपमा 5 जना भारतीय नागरिकलाई पनि पक्राउ गरेको छ। पक्राउ पर्नेमा भारतको बिहार बेतियाका 18 वर्षीय सुजित कुमार, 18 वर्षकै गोल कुमार सोनु, 18 वर्षकै गोलु कुमार, 18 वर्षकै विक्की कुमार र 18 वर्षकै मोहम्मद शहीद रहेका छन्। 2083 जेठ 29 गते भारतको बेतियामा अपहरणको योजना बनाएको खुलेको प्रहरीको दावी छ। सुजित कुमार सहित 5 जनाले अपहरणको योजना बनाएर भोलिपल्ट जेठ 30 गते वीरगञ्ज भन्सारबाट गाडीको पास बनाएर नेपाल प्रवेश गरेका थिए। गोलु कुमारको आधार कार्डबाट नेपाली सिम कार्ड निकालेर वाट्सएप प्रयोग गरेको पाइएको छ। जेठ 30 गते राति 10 बजे चितवन पुगेका थिए। चितवनमा काम गर्ने सुजित कुमारका साथीले गुल्मेली होटलमा 2 दिन बस्नको लागि व्यवस्थापन गरिदिएका थिए। असार 1 गते ती बालकलाई सुजित कुमारले इन्स्टाग्राममा सम्पर्क गरी सिद्धार्थ स्कुलको पछाडि बोलाई 4 जनाले गाडीमा चढाएका थिए। त्यसपछि आफू बसिरहेको होटलमा लगेका थिए। त्यहाँ 2 घण्टा राखेर फकाएका थिए। त्यसपछि बालकलाई गाडीमा चढाएर धारिलो हतियार देखाउँदै कुटपिट गर्दै हल्ला गरेमा ज्यान मार्ने धम्की दिएर काठमाडौँ ल्याएका थिए। असार 1 गते राति 11 बजे कलङ्की आएका थिए। त्यसपछि उनीहरू राति 1 बजे विक्की पटेलले व्यवस्थापन गरेको नयाँ बस पार्कको होटल फ्यामिलीको कोठा नम्बर 203 मा बसेका थिए। असार 2 गते बिहान बालकका बुवालाई वाट्सएपमा कल गरेर 24 घण्टाभित्र 22 लाख रुपियाँ उपलब्ध गराउन भनेका थिए, अन्यथा छोराको ज्यान लिन्छौँ भन्दै फिरौती माग गरेको एसपी कार्कीले बताए। अपहरणकारीले फोन गरेपछि मात्रै बाबुले आफ्नो छोरो अपहरणमा परेको भन्दै प्रहरीलाई जानकारी गराएका थिए। उनले प्रहरीलाई फोन गर्नु पहिले एक व्यक्तिले ती अपहरणमा परेका बालकका बाबुलाई सोधेका थिए। अपहरणमा परेका बालकले कागजको टुक्रा आफू अपहरणमा परेको भन्दै आफ्नो र बुवाको नाम, सम्पर्क नम्बर र प्रहरीलाई खबर गरिदिन भनेर लेखेका थिए। त्यो टुक्रा उनले होटल बाहिर फालिदिएका थिए। त्यो कागज फेला पारेका व्यक्तिले उनका बाबुलाई फोन गरेका थिए। त्यसपछि प्रहरी पुगेर त्यस आसपास खोजी गर्दा बालक उक्त होटलमा बन्धक बनाइएको अवस्थामा फेला परेका थिए। प्रहरीले असार 2 गते दिउँसो 4 बजेतिर बालकको सकुशल उद्धार गरेको थियो। सोही होटलबाट अपहरणमा संलग्न 5 भारतीय पनि पक्राउ परेका हुन्। पक्राउ परेका 5 जनालाई अनुसन्धान गरी थप कारबाहीका लागि जिल्ला प्रहरी कार्यालय चितवन पठाइएको पनि एसपी कार्कीले बताए। तपाईलाई हाम्रो च्यानल सबको कथा कस्तो लाग्छ? कुनै सल्लाह सुझाव र प्रतिक्रिया भएमा कमेन्टमा लेख्न नबिर्सिनुहोस्। लाइक, कमेन्ट र सेयर गरिदिनुहोस्। सब्सक्राइब र बेल आइकनलाई पनि थिच्न नभुल्नुहोला। हामी भने तपाईमाझ फेरि पनि ताजा अपडेटको साथमा उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।